नमस्ते साथीहरू, आज यो भ्लगमा हामी संवैधानिक प्रावधानबारे बुझ्नेछौँ। जेनजी आन्दोलनपछि मुलुकमा नयाँ नेतृत्व र अन्तरिम सरकार कसरी बन्न सक्छ भन्ने जिज्ञासा धेरैको छ। त्यसैले आज म तपाईलाई नेपालको संविधान 2072 अनुसार संसद विघटन र प्रधानमन्त्री नियुक्ति प्रक्रियाबारे सजिलै बुझाउने प्रयास गर्नेछु। सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री नियुक्ति गर्ने सहमति, तर संसद विघटनको एजेन्डा अझै नै विवादमा छ। संसद विघटन भएपछि मात्र संसद सदस्य नभएका कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउन सकिन्छ। नेपालको संविधान 2072 अनुसार धारा 76 को 1 देखि 4 सम्म संसदमा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुन्छ। यदि बहुमत नभएमा गठबन्धनले प्रधानमन्त्री पनि बनाउन सकिन्छ। धारा 76 को 5 अनुसार मात्र संसद विघटन हुन्छ जब प्रधानमन्त्री बनाउन नसकिने अवस्था आउँछ। त्यसपछि नयाँ निर्वाचनको घोषणा हुन्छ। निर्वाचन नहुँदासम्म देश चलाउने सहमतिबाट अन्तरिम प्रधानमन्त्री नियुक्ति गर्न सकिन्छ। संविधानमा रहेको अर्को व्यवस्था धारा 273 अनुसार संक्रमणकालीन व्यवस्था, यदि संसदै नभएको अवस्थामा शासन गर्नुपर्ने भए यो धारा अनुसार अस्थायी वा अन्तरिम सरकार गठन गर्न सकिनेछ। अर्को चाहिँ बुझ्नै पर्ने कुरा, हामीले सांसदहरूले जेनजी आन्दोलनपछि राजीनामा दिएका भए पनि त्यो राजीनामा स्वीकृत नभएसम्म उनीहरू अझै सांसदकै हैसियतमा रहने संवैधानिक व्यवस्था छ। त्यो राजीनामा सभामुखले स्वीकृत गरेपछि मात्र मान्य हुनेछ। त्यसैले राजीनामा स्वीकृत नभएसम्म सदस्य पद कायमै रहनेछ। अन्त जेनजीको अन्तिम निर्णय संसद विघटन र नयाँ मार्गदर्शन। अहिले हामीले छलफल गरेको विषय नेपालको संविधान 2072 मा स्पष्ट रूपमा लेखिएको छ। संसद विघटन, प्रधानमन्त्री नियुक्ति र अन्तरिम नेतृत्वबारे सबै प्रक्रिया संविधानमै लेखिएको छ। हामी सबैको आवाज र माग संविधान सम्मत बाटोबाट अघि बढाउन सकियो भने यात्रा दिगो समाधान सम्भव हुन्छ। हामी जेनजीको माग धारा 76 को 5 अनुसार संसद विघटन र नयाँ निर्वाचनको घोषणा। संसद विघटन गरेर नयाँ बाटो रोज्नु नै उचित हो। अब तपाईहरूलाई के लाग्छ, तपाईहरूको विचार कमेन्टमा लेख्नुहोला। लाग्यो भने सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को विषयमा फेरि चर्चा गर्नेछौँ। हस्त, धन्यवाद।